नमस्कार, लोकप्रतिष्ठामा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मंसिर महिनाको 11 गते मंगलबार, मार्ग कृष्ण पक्षको एकादशी तिथि। आजको एकादशीको नाम उत्पत्तिका एकादशी। अंग्रेजी वर्ष 2024 नोभेम्बर महिनाको 26 तारिक, सूर्योदय बिहान 6:33 भने सूर्यास्त 5:08। हस्ता नक्षत्र परेको छ। बवकरण, प्रीतियोग, चन्द्रमा हिजो जस्तै आज पनि कन्या राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको छैठौँ चन्द्रमा। रोग ऋण शत्रुबाट अलिकति माथि उठेर केही सन्तोषको या सुखको सास फेर्ने अवसर प्राप्त हुनेछ। तपाईले ध्यान दिनुपर्छ। स्वदेशमा या विदेशमा आएका अवसरहरूको चाहिँ राम्रोसँग फाइदा उठाउनुहोला। वृष राशि। वृष राशि उनीहरूको पञ्चम चन्द्रमा। स्वास्थ्यको कारणले पेटमा विशेष गरी ध्यान दिनुपर्ने हुन सक्छ। अन्यथा प्रेम, सन्तान, अध्ययन अध्यापनका लागि आजको चन्द्रमा निकै शुभ छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चौथो चन्द्रमा। चौथो चन्द्रमा भएको कारणले मन उद्विग्न हुन सक्छ, अशान्त हुन सक्छ, काममा मन नलाग्ने, आमासँगको अलिकति सम्बन्ध बिग्रिने जस्ता कुराहरू हुन सक्छन्। शान्त भएर मेडिटेसनलाई नै प्रायोरिटी दिएर बस्नुहोला आज। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले साहसी बन्न प्रेरित गरिरहेको छ। आँट्नुहोस्, साहस गर्नुहोस्, दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोस्, निकै शुभ हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूको दोस्रो चन्द्रमा छ। चन्द्रमा बाणीमा बसेको छ। विचार गरेर बोल्नुभयो भने तपाईँको बाणीको प्रभाव एकदम तगडा हुनेछ। बोल्दाखेरि ध्यान दिनु भएन भने चाहिँ आफैले अपमानित हुनुपर्ने खालको अवस्था आउन सक्छ। पारिवारिक र पब्लिक सम्बन्ध बिग्रिन सक्छ, यसमा ध्यान दिनुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर तपाईँलाई धेरै कुरामा सहज बनाएका छन्। सद्बुद्धि, सद्विचार, सद्विवेक जस्ता कुराहरू तपाईँलाई प्राप्त हुनेछन्। त्यसै गरी तपाईँको आज व्यापारका लागि पनि निकै राम्रो खालको योग बनेको छ। चन्द्रमा शुभ छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज 12औं भावमा छ। अनावश्यक लगानी, अनावश्यक प्रेम, अनावश्यक खर्च कसैका लागि पनि नगर्नुहोला। आज तपाईँको लगानी फस्ने, व्यापारमा डुब्ने खालको दिन बनेको छ। आज क्यालकुलेसन गर्नुहोस्, आज ब्याकअप गर्नुहोस्, आफूलाई दह्रो बनाउनुहोस्, लगानी गर्ने दिन अर्को आउँछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा 11औं भावमा अर्थात् आम्दानीको घरमा छ। व्यापारका लागि आजको दिन निकै राम्रो छ। सेयर मार्केट, कमोडिटी एक्सचेन्ज लगायत स्वदेश विदेशबाट प्राप्त हुने छात्रवृत्ति, आर्थिक हरेक मामलाको लागि आज वृश्चिक राशिका लागि चन्द्रमा 11औं भावमा बसेर शुभ भएको छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा दशम भावमा छ। व्यापार, व्यवसाय लगायतका सबै कुराहरूमा आज तपाईँको लागि निकै शुभ हुनेछ। त्यसै गरी विशेष गरी आज सरकारी पक्षबाट लाभ लिने खालको समय रहेको छ, ध्यान दिनुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ। भाग्योदयको योग बनेको छ। अलिकति धर्म कर्ममा ध्यान दिनुभयो भने सबै कुराहरू सामान्य हुँदै जानेछन्। विशेष गरी आज तपाईँको भाग्योदयको योग बनेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। यात्रामा ध्यान दिनुहोला। विशेष गरी स्वास्थ्यमा सजग हुनुहोला। चिसोबाट जोगिनुहोला। पानीबाट म्याक्सिमम जोगिनु पर्नेछ। आज अन्य कुराहरूका लागि चन्द्रमा शुभ भए पनि स्वास्थ्यका लागि र यात्राका लागि बिल्कुल प्रतिकूल रहनेछन्। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। सप्तम भावको चन्द्रमाले प्रेम, व्यापार, यौन प्रजननदेखि लिएर सेयर मार्केटसम्मका हरेक कुराहरूमा तपाईँलाई सफलता र सुखको अनुभूति गराउनेछन्। जुन पार्टनरसिपमा व्यापार, बिजनेस, व्यवसाय गर्दै हुनुहुन्छ त्यसका लागि पनि निकै शुभ छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।